देशमा धावा बोल्नेछ, त्यति बेला तिमी तिम्रो देशमै नाङ्गेधार हुनेछौ। खबरदार, हाम्रो सीमा आइन्दाबाट मिच्न छोड। भारतीयहरूलाई खबरदार, तिम्रो सीमामा रक्षा गर्ने पनि 40,000 भन्दा बढी हाम्रै सेनाहरू छन्। यदि ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाबाट हामीले फर्कायौँ भने तिम्रो देशलाई तिम्रै छिमेकीले क्वाक्कै निल्दिनेछ। त्यति बेला पनि तिम्रो स्वाधीनताको लागि फेरि लड्न हामीले आउनु पर्ला। लज्जास्पद रूपमा बसेको सरकार सायद नेपालमा यो नै पहिलो होला। इतिहासको कालखण्डलाई दोहोर्याउने चेष्टा नगरियोस्। हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नु पर्ने बेला हुन सक्छ। नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ। यो काली माताको जस्तै खुन भएर आउनेछ। लगाउने यो उसलाई ब्लेम लगाउने बेला होइन, हामी सबै एक ठाउँमा जाग्ने बेला हो। यो पार्टीको नाममा, यो के को नाममा, यो के को नाममा फुट्ने बेला होइन, हामी जुट्ने बेला हो। आज उसले एउटा कास्टिङको रूपमा नक्सामा राखेर हेरेको छ, भोलि बिस्तारै अतिक्रमण गर्दै जान्छ र हाम्रो नेपालीत्वलाई उसले प्रहार गर्न खोजिरहेको छ। तर त्यो नेपालीत्वमाथि प्रहार गर्ने ती भारतीयहरूलाई खबरदार, तिम्रो सीमामा रक्षा गर्ने पनि 40,000 भन्दा बढी हाम्रै सेनाहरू छन्। यदि ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाबाट हामीले फर्कायौँ भने तिम्रो देशलाई तिम्रै छिमेकीले क्वाक्कै निल्दिनेछ। त्यति बेला पनि तिम्रो स्वाधीनताको लागि फेरि लड्न हामीले आउनु पर्ला। विश्व इतिहासमा बेलायतको सार्वभौम सत्तालाई पनि जोगाउन सफल हामी नेपाली आज हाम्रो छिमेकीसँग झुक्ने कदापि पनि हुँदैन। कत्रो कत्रो साम्राज्यवादसँग लडेको त्यो हाम्रो वीर पुर्खाहरूको त्यो इतिहासलाई मेटाउन खोज्ने हामीलाई कदापि पनि त्यो मान्य छैन। तसर्थ आज जुन नेपालका लागि नेपालीले यो कार्यक्रम गरेको छ, हामीलाई जगाउनका लागि गरेको हो, नेपालीत्वको भावना जगाउनका लागि गरेको हो, सरकारको धारणा माग्नका लागि हो। हामी नपुंसक होइनौँ। सरकारमा बस्ने मान्छेहरू किन नेपालीलाई नपुंसकता बनाउन खोजिरहेका छन्? हामी त्यो नपुंसकता भन्दा बाहिर निस्कौँ र एकचोटि देशको र स्वाभिमानको लागि लडौँ। हरेक नेपाली नागरिकहरू, मजदुर, किसान, विद्यार्थी, हरेक नेपाली पेसाकर्मीहरू, उद्योगीहरू, कलाकर्मीहरू अब एक ठाउँमा आउने बेला भएको छ र स्वाधीनता सहितको नेपाललाई समृद्ध नेपाल बनाउनु पर्ने आवश्यकता भएको छ। त्यसका लागि अब पनि हामी फुट्यौँ, अब पनि हामी लड्यौँ भनेदेखि हाम्रो नेपालीत्व मासिने बेला आएको छ। यहाँ सीमा मिचेको कुरा होइन, यहाँ देश रहला कि नरहला भन्ने प्रश्न आइसकेको छ। यतिको सङ्कटमा परेको र कूटनीतिक रूपमा यति नै लज्जास्पद रूपमा बसेको सरकार सायद नेपालमा यो नै पहिलो होला। इतिहासको कालखण्डलाई दोहोर्याउने चेष्टा नगरियोस्। हामी दुवै तर्काका छिमेकीहरूलाई सम्मान गर्छौँ, अतिथि देवो भव भन्छौँ, तर हामीलाई चिर्याउने कोसिस गरियो भने जसरी हामीले अङ्ग्रेजसँग लडेर हाम्रो ज्यान आहुति दिन पनि तयार भएका थियौँ, त्यही इतिहास दोहोर्याउनु परेको खण्डमा तिमीलाई पनि गाह्रो हुनेछ। हामी चुप लागेर बसेको हामी निरीह होइन, हामी शान्ति चाहन्छौँ, हामी निरीह छैनौँ। यसको मतलब हामी कायर होइनौँ। हाम्रो वीर पुर्खाको रगतलाई अब हामीले जोगाउनु पर्ने बेला आएको छ, उकास्नु पर्ने बेला आएको छ। हामीले यदि लड्नु नै पर्ने बेला भयो भनेदेखि हामी घर घरबाट खुकुरी र खुँडा लिएर निस्क्यौँ भने करोडौँको सङ्ख्यामा जब वीर गोर्खालीले तिम्रो देशमा धावा बोल्नेछ, त्यति बेला तिमी तिम्रो देशमै नाङ्गेधार हुनेछौ। खबरदार, हाम्रो सीमा आइन्दाबाट मिच्न छोड र तुरुन्तै त्यो तिमीले बनाएको नयाँ नक्सालाई फेरि पुरानो नक्सा बनाऊ। तिमीले नयाँ नक्सा बनाऊ, पुरानो नक्सा बनाऊ, के के गर, त्यसमा हामीलाई सरोकार छैन। तर हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नु पर्ने बेला हुन सक्छ। हामीलाई छुट्याएर 1900 हामीलाई छुट्याएर जुन 1816मा सन्धि गरियो सुगौलीको सन्धि, त्योभन्दा अगाडिको हाम्रो सिमाना हामीले पनि खोज्न जानेका छौँ। त्यहाँसम्म पुगेर हाम्रो एउटा गीत अघि बजेको थियो, नाला पानीको पानी खाने मन छ। हामी भोलि त्यही नाला पानीको पानी खान आउने पनि हुन सक्छौँ। एक खबरदार ती हाम्रा बैरीहरूलाई, खबरदार ती हाम्रा सीमामाथि आतंक मचाउनेहरूलाई, एक तसर्थ तिनीहरूलाई खबरदार गर्दै गर्दै म एउटा कुरा भन्न चाहन्छु। सम्पूर्ण हामी नेपाली दाजुभाइहरू एकत्रित भएनौँ र फुटेर बस्यौँ जहिले पनि भनेदेखि हामीमाथि यो प्रहार जहिले पनि हुनेछ। कालान्तरमा गएर हाम्रा छोरा नातिहरू उनीहरूको दास हुनेछन्। तसर्थ त्यो दासत्वलाई स्वीकार गर्नुभन्दा पहिले नैदेखि एउटा लडाइँको सुरुवात गरौँ। यदि उनीहरूले यसलाई सच्याउँदैनन् भने हामी हाम्रो टिस्टा र नालापानीको किल्ला हामी छोड्ने छैनौँ, फेरि पनि हामीबाट कब्जा गरिनेछ। त्यति बेला त्यो इतिहासले तिमीलाई फेरि धिक्कार्ने बेला हुन सक्नेछ। तसर्थ नेपालीमा भएको वीरतालाई तिमी नजिस्काऊ, कृपया गरेर नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ, यो काली माताको जस्तै खुन भएर आउनेछ। त्यस कारणले गर्दाखेरि यो भूमिलाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहले कस्तो खालको रचनात्मक भूमिका खेलेका थिए, अब हामीले त्यस्तै खालको एकीकरणको एउटा रचनात्मक भूमिका खेल्नुपर्ने बेला आएको छ। हामीले सोच त्यो पृथ्वीनारायण शाहको जस्तै बनाउनु पर्नेछ। यो टुक्रा टुक्रा बनाउन लागेको देशलाई पनि एक ढिका बनाएर हाम्रा सम्पूर्ण सीमाहरूलाई रक्षा गर्नुपर्ने बेला आएको छ। अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ र सीमाको रक्षा गर्नुपर्छ। तसर्थ अझ अन्तमा म फेरि पनि भन्दैछु, खबरदार ती सीमा हाम्रा अतिक्रमण गर्नेहरू, हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, आजैबाट यस्ता कुराहरू बन्द गर र सरकार कूटनीतिक पहल गरेर यसको समस्याको समाधान गर, नत्र भनेदेखि यसको परिणाम अत्यन्तै घातक हुन सक्नेछ।
यो कार्यक्रम हरेक दिन 4 बजे यहाँ गर्छ। तपाईहरु जति हुनुहुन्छ हरेकले 10 जना ल्याउनु होला, हरेकलाई सूचना गर्नु होला। जतिखेरसम्म नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन, पञ्चायत कालदेखिका भ्रष्टाचारीको छानबिन हुँदैन, सिमानाको रक्षा हुँदैन, त्यो अवस्थासम्म यो आन्दोलन जारी रहन्छ। त्यसैले भोलि 4 बजे पनि तपाईहरु यहाँ आइदिनु होला र अरू साथीभाइलाई पनि बोलाउनु होला। म अलिकति सिमानाको कुरा गर्छु। सरकारको प्रमुख कर्तव्य सिमानाको रक्षा गर्नुहुन्छ। जुन सरकारले सिमानाको रक्षा गर्दैन त्यो सरकारले सत्तामा बस्ने अधिकार छैन। अहिले हाम्रो सिमाना काला पानी र लिपुलेख भारतले नक्सामा प्रकाशित गर्दा भारतको भनेर प्रकाशित गर्यो, हाम्रो सरकार त्यसमा कुनै पनि कुरो बोलिराखेको छैन। यसको अर्थ के हो? हाम्रा पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा भारतबाट बन्दुक ल्याउनु भयो। अहिले त्यही बन्दुकको ज्याला यो सरकारले तिर्दैछ, अर्थात् यो सरकारको सहमतिले यो काम हुँदैछ। पुष्पकमल दाहाल, खड्ग ओली र यो अहिलेको सरकारको सहमतिले यो काला पानी र लिपुलेख भारतलाई यिनीहरूले भित्रभित्र दिइसके। त्यसैले मेरो अनुरोध गराइ के हो भने यी कम्युनिस्टहरू पहिले सुस्ता भनेर 27 सालमा ठुलो आन्दोलन गर्थे, सुस्ता नेपालको हो भनेर। अहिले सुस्ताको कुरा बोल्दैनन्। काला पानीमा वामदेव गौतमजी यहाँबाट परेड खेलेर काला पानी जानुभयो। अहिले वामदेव गौतमजी कहाँ हुनुहुन्छ? 41 बुधे माघ 51 सालमा माओवादीले राख्दा सिमानाको रक्षा भनेको थियो, त्यही पार्टी अहिले सरकारमा छ, किन यो कुरा गर्दैनन्? यिनीहरूको अर्थ के हो भने यी नेपालका लेन्डुप दोर्जे हुन्। यो देशलाई यिनीहरूले सिक्किम बनाउँछन्। त्यही सिक्किम बनाउने अन्तर्गत काला पानी अहिले भारतलाई यिनीहरूले भित्रभित्र सहमति दिएर र लिपुलेख भित्रभित्र सहमति दिएर भारतलाई नक्सा प्रकाशित गर्न यिनीहरूले सहमति दिएका छन्। होइन भने यस विषयमा सरकार किन बोल्दैन? त्यसैले मेरो अनुरोध गराई भोलि पनि हामी यस विषयमा छलफल गरौँला। यसका विज्ञ लिएर आउँछौँ हामी, सिमानाविद बुद्धिनारायणलाई पनि बोलाउँछौँ। त्यसैले तपाईँहरू भोलि आउनका लागि अनुरोध गर्दै।
बनाऊ, पुरानो नक्सा बनाऊ, के के गर, त्यसमा हामीलाई सरोकार छैन। तर हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नुपर्ने बेला हुन सक्छ। हामीलाई छुट्याएर 1900 हामीलाई छुट्याएर जुन 1816मा सन्धि गरियो सुगौलीको सन्धि, त्योभन्दा अगाडिको हाम्रो सिमाना हामीले पनि खोज्न जानेका छौँ। त्यहाँसम्म पुगेर हाम्रो एउटा गीत अघि बजेको थियो, नाला पानीको पानी खाने मन छ। हामी भोलि त्यही नाला पानीको पानी खान आउने पनि हुन सक्छौँ। एक खबरदार ती हाम्रा बैरीहरूलाई, खबरदार ती हाम्रा सीमामाथि आतंक मचाउनेहरूलाई, एक तसर्थ तिनीहरूलाई खबरदार गर्दै गर्दै म एउटा कुरा भन्न चाहन्छु। सम्पूर्ण हामी नेपाली दाजुभाइहरू एकत्रित भएनौँ र फुटेर बस्यौँ जहिले पनि भनेदेखि हामीमाथि यो प्रहार जहिले पनि हुनेछ। कालान्तरमा गएर हाम्रा छोरा नातिहरू उनीहरूको दास हुनेछन्। तसर्थ त्यो दासत्वलाई स्वीकार गर्नु भन्दा पहिले नैदेखि एउटा लडाईँको सुरुवात गरौँ। यदि उनीहरूले यसलाई सच्याउँदैनन् भने हामी हाम्रो टिस्टा र नालापानीको किल्ला हामी छोड्ने छैनौँ, फेरि पनि हामीबाट कब्जा गरिनेछ। त्यति बेला त्यो इतिहासले तिमीलाई फेरि धिक्कार्ने बेला हुन सक्नेछ। तसर्थ नेपालीमा भएको वीरतालाई तिमी नजिस्काऊ, कृपया गरेर नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ, यो काली माताको जस्तै खुन भएर आउनेछ। त्यस कारणले गर्दाखेरि यो भूमिलाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहले कस्तो खालको रचनात्मक भूमिका खेलेका थिए, अब हामीले त्यस्तै खालको एकीकरणको एउटा रचनात्मक भूमिका खेल्नुपर्ने बेला आएको छ। हामीले सोच त्यो पृथ्वीनारायण शाहको जस्तै बनाउनु पर्नेछ। यो टुक्रा टुक्रा बनाउन लागेको देशलाई पनि एक ढिका बनाएर हाम्रा सम्पूर्ण सीमाहरूलाई रक्षा गर्नुपर्ने बेला आएको छ। अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ र सीमाको रक्षा गर्नुपर्छ। तसर्थ अझ अन्तमा म फेरि पनि भन्दैछु, खबरदार ती सीमा हाम्रा अतिक्रमण गर्नेहरू, हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, आजैबाट यस्ता कुराहरू बन्द गर र सरकार कूटनीतिक पहल गरेर यसको समस्याको समाधान गर, नत्र भनेदेखि यसको परिणाम अत्यन्तै घातक हुन सक्नेछ भन्दै म आफ्ना दुई चार शब्द यही बिसाउँछु। धन्यवाद।